सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल केन्द्रीय समिति प्रेस विज्ञप्ति मिति 2081-02-31 गते। न्यायप्रेमी जनसमुदायहरू, हामी विगत 2.5 वर्षदेखि लघुवित्त वित्तीय संस्थाहरूले चलाएको लुट धन्दा र उनीहरूले गरेको आर्थिक र सामाजिक शोषणको विरुद्धमा निरन्तर सङ्घर्षमा छौँ। यसबीचमा हाम्रो आन्दोलनभित्र हुने विभिन्न गलत प्रवृत्ति र ब्याङ्क, सहकारी, लघुवित्त तथा मिटर ब्याजी महाजनहरूको ज्यादतीका विरुद्धमा कडा प्रतिरोध गर्ने, जनसमुदायहरूलाई न्याय दिने तथा मृत्युको मुखबाट बचाउने उद्देश्यले आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा केही ब्याङ्क तथा सहकारीहरूले समेत ज्यादती बढाइरहेको खबरहरू प्राप्त भएको छ। सहकारी क्षेत्रले बचतकर्ताको विषयमा सहकारी क्षेत्रको बचतकर्ताको विषयमा सरकार सकारात्मक रहे पनि सहकारी र ब्याङ्कको नाममा समेत लघुवित्त कार्यक्रम सञ्चालन गर्नेहरूले ऋणी सदस्यहरू जो वास्तविक समस्यामा परिरहेका छन् उनीहरूप्रति गरिने दुर्व्यवहारले झनै जटिल अवस्था सिर्जना हुने भएकाले तत्काल यो आर्थिक सङ्कटको बेलामा संयमता अपनाउनु पर्ने ठाउँमा सदस्यहरूलाई ज्यादती गर्दै कालो सूची र धितो लिलामको धम्की दिने प्रवृत्तिले कालान्तरमा राम्रो नहुने हुँदा यस्ता क्रियाकलापहरूलाई रोक्न पैसाको व्यापार गर्ने ब्याङ्क, सहकारी र मिटर ब्याजीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। गर्दै राज्यले तत्काल तल उल्लेखित 3 बुँदाहरूलाई कार्यान्वयन गर्न गराउन अनुरोध गर्दछौँ। निरन्तर सङ्घर्षको बावजुद पटक पटकका वार्ता र निरन्तर सङ्घर्ष अन्तर्गत 2080 जेठ चैत्र 1 र 2 गते गरिएको सहमति अनुसार निकास निकाल्न खोजिएको जस्तो देखिन्छ, तर ढिला गरी आन्दोलनलाई तुहाउने किसिमले फकाए जस्तो अनुभूति गरिएको कुराप्रति हामी सशङ्कित छौँ। हाम्रो सङ्घर्षले अहिलेको व्यवस्थालाई बचाउँदै अर्थव्यवस्था परिवर्तनको लागि वित्तीय अराजकताको विरुद्धमा सङ्घर्ष गर्दै पश्चगामी शक्तिहरूले समेत टाउको उठाउन खोज्दा हाम्रो सङ्घर्षले कमजोर बनाएको अवस्थामा नेपालको राजनीतिक दलहरू, नेपाल सरकार र सम्बन्धित पक्षले हेलचक्राइ गरेको महसुस गरिएको छ। यस्तै व्यवस्था गर्दै जाने हो भने व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरू अवस्था परिवर्तनको मुद्दामा पछि परिरहेको अवस्थामा हामी विभिन्न माग राखी सामाजिक न्यायको आन्दोलन मार्फत सचेत गराउँदै गर्दा समेत अनदेखी गर्छन् भने राजनीतिक दलहरूकै असक्षमता देखिनेछ र हाम्रो मागसहित तत्काल समस्या समाधान गर्न अनुरोध गर्दछौँ। यस सन्दर्भमा लघुवित्त पीडितहरूका माग सम्बोधन गर्न राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा कार्यदल मार्फत सुस्त गतिमा चलेको स्थलगत अध्ययन हुँदै हुँदै गर्दा तत्कालीन अवस्थामा इमान्दारीपूर्वक हामी राज्यलाई विश्वास गर्दै भण्डार खालको धरना बाहेक अन्य कुनै कार्यक्रम नगरी इमान्दारिता र जिम्मेवारीपूर्वक लागिरहेको बेलामा पनि लघुवित्त क्षेत्रको अराजकता र ज्यादतीले चरम सीमा नाघिरहेको कुरा समेत जानकारी गराउन चाहन्छौँ। यसै सन्दर्भमा एनआइसी एसिया, डिप्रोस, छिमेकी, ग्लोबल आइएमए र माइक्रो फाइनेन्स लगायतका संस्थाका कर्मचारीहरूको ज्यादतीले सीमा नाघ्न लागिसकेको छ र पटक पटक नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त ब्याङ्कर सङ्घलाई त्यस्तो कार्य नगर्न आग्रह गर्दा पनि बारम्बार गरिरहेकाले उक्त संस्थाहरूले गर्ने ज्यादती, कालोसूची र धितो लिलाम गर्ने र गराउने प्रक्रिया जनसमुदायमा जटिल परिस्थिति स्थापित बनिरहेकाले आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ। साथै आफ्नो अधिकार प्राप्तिको लागि वित्तीय माफियाहरूको विरुद्धमा बलिदान दिन समेत तयार रही विद्रोहमा जाने निर्णय गरिएको विषय जानकारी गराउन चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा लिने नेपालका राजनीतिक दलहरूलाई आफूहरूले जस्तो अनेक हत्कण्डा अपनाउनै पर्ने बाध्यात्मक परिस्थिति स्थापित गरिरहेको प्रति खेद प्रकट गर्दछौँ। गर्दै आगामी दिनमा हुने हाम्रो हरेक सङ्घर्षका कार्यक्रमहरूले राज्यको अर्थव्यवस्थामा ल्याउन खोजिएको आमूल परिवर्तनको लडाइँमा सम्पूर्ण राजनीतिक दल, पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी, विभिन्न सङ्घ सङ्गठन लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई सहयोग, समर्थन र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू यथावत छन् र तत्कालीन विद्रोहलाई, वित्तीय क्षेत्रको अराजकताका कारणले निम्तिने तत्कालीन विद्रोहलाई न्यूनीकरण गर्न राज्यले अपनाउनु पर्ने नीतिहरू, ब्याङ्क तथा सहकारीका ऋणीहरूलाई एक अङ्क ब्याजदर कायम गरी कम्तीमा 5 वर्षको समयावधि प्रदान गर्नुपर्ने, लघुवित्त पीडितहरूका माग तत्काल सम्बोधन गरी समस्या समाधान गर्नुपर्ने, 3मा मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न आवश्यक छानबिन गरी जाली तमसकहरू रद्द गर्नुपर्ने भन्ने विषयलाई तत्कालीन रूपमा राज्यलाई हामीले चाहिँ एउटा सुझाव दिँदै हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको र आजको पत्रकार सम्मेलन मार्फत पनि हामी यी कुराहरूलाई अनुरोध गर्दै म यी कुराकानी राखेको छु।